केही सोचेको छुइनँ मैले चाहिँ, कहिले गएर देखाएर चाहिँ घर आउनु भइरहेको त्यति मात्रै।
मैले चाहिँ एउटा गाडी बुक गरिसकेको थिएँ, त्यो गाडी 30 तारिक निकाल्दै थिएँ, त्यही थियो तपाईँहरूलाई सरप्राइज। तर सिचुएसन यस्तो आयो, जाने दिन चाहिँ मैले त्यो गाडी क्यान्सल गरेर पैसा झिक्नु पर्यो।
बाबालाई पनि जानु मन छ नि, रुनु आँट्नु भएको थियो त्यो दिन त।
किन?
बाबा तपाईँ नजानु, पैसा बेसी खर्च हुन्छ भनेको, अँ म जान्छु भनेर बाहिर हेरेर आँसु।
अब के अन्त दुईटा छोरा यत्रो ठुलो बनाए, अब छोराहरूको कर्तव्य होइन अन्त भए कि? खोइ त भन्नु न अन्त।
खास त म जानु पर्थ्यो।
दादाको तिहार त्यही छ, ठिकै छ।
एकजनालाई तपाईँको पनि एकजना ठिकै छ।
त्यो खोल खाल पारेर
लु मम्मी अब प्याकिङ गर्नु है। त्यस्तो धनी मान्छे भएको भए त सायद हामी मम्मीलाई अस्ति नै लान्थ्यो होला, तर के गर्नु अब हामी पनि त्यति बेसी धनी त छैनौँ होइन, त्यही पनि अब दाजुभाइ मिलेर बहिनी मिलेर गर्दैछौँ। So yes, hello and namaste सबैजनालाई, welcome back to another episode of Love the Vlogs. Old vibe with good style, watch Love the Vlog with big smile. अब चाहिँ उसलाई पनि थाहा भइसक्यो कि कतिखेर स्माइल दिनुपर्ने भनेर है। प्रलु बाबाको भाइन्स, ये how are you all होइन, अहिलेसम्म के कसो हुनुहुन्छ तपाईँहरूको हालखबर? सो सरी गाइस, 2-3 दिन भयो भ्लग हालेको छुइनँ, किनकि कतिजनाले त थाहा पाइसक्नु भएको छ होला what we are going through भनेर है प्रलु। सो त्यही हो गाइस, तपाईँहरूलाई मैले बर्थडेमा सरप्राइज दिने भएको थिएँ, तर अनफर्चुनेटली त्यो सरप्राइज दिनु पाएनौँ हामीले तपाईँलाई, किनकि तपाईँहरूले थम्बनेल र कन्टेन्ट हेरिसक्नु भएको छ होला है। किनकि हामीले मम्मीलाई भोलि यानि कि फ्राइडेको दिन मम्मीलाई हामी भ्यालोर लिएर जाँदैछौँ। भोलि we are going to stay at Siliguri, पर्सि स्याटरडेको फ्लाइट छ, मम्मीलाई लिएर भ्यालोर जाने, म र खुस भएर। अन्तको मम्मीको के बिमारी हो, कस्तो खालको बिमारी हो तपाईँहरूलाई हामी विस्तार साथ भन्नेछौँ। अन्तको अबको भ्लग भ्यालोरहरूको पनि आउँछ होला, किनकि कतिजना भ्यालोर जानुहुन्छ। For the first time also we are going Vellore मम्मीलाई लिएर एज अ ट्रिटमेन्टको लागि। अन्तको ट्रिटमेन्ट चाहिँ यहाँ सोकेथाङमा हुँदैन अरे, अन्त सोकेथाङमा ट्रिटमेन्ट नभएको कारणले डाइरेक्ट रेफर भएको मम्मी, अन्त रेफर लिएर हामी जाँदैछौँ मम्मीलाई। अन्त उता गएर पनि हामी दिनेछौँ, ताकि तपाईँहरू पनि बादमा जाँदाखेरि आइडिया होस् के हो कसो हो। अन्त हामीले पनि फर्स्टमा गएर आइडिया ग्यादर गर्छौँ, त्यहाँदेखि तपाईँहरूलाई सेयर गर्छौँ है। सो त्यो गाइस, धेरै दिन बाद भ्लग गरिरहेको छु, आशा गर्छु तपाईँहरूलाई राम्रै हुनेछ होला। र तपाईँहरूलाई अहिले मम्मी पनि भेटाउनेछु, फिलहाल रेस्ट गरिरहनु भएको छ। सो उसको मम्मी चाहिँ फिलहाल वास गरिरहनु भएको छ भित्र। हेलो सकला बिन्दु
मेरो बुढा
के
इन्दु
सो त्यही गाइस, फिलहाल हाम्रो सिचुएसन साह्रै नै राम्रो चाहिँ छैन है। त्यसले गर्दाखेरि प्रलवको बर्थडे पनि हामी खासमा चाहिँ बर्थडे ठुलो मनाउने भएको थियो होइन, गेस्ट लिस्ट ठुलो अन्त मनाउने भएको थियो त अन्त। त्यसले गर्दाखेरि अब मम्मीलाई बाहिर लानुकोले गर्दा हामीले अलिक सकेनौँ। अन्तको रियली thanks to our CM ma'am, उहाँले धेरै हेल्प गर्नुभएको छ हामीलाई, श्री कृष्ण म्यामले। अन्तको उहाँको सपोर्टको बिना सायद हामी जाने थिएनौँ होला है। अन्तको म्यामले पनि धेरै सपोर्ट गर्नुभएको छ, thanks to ma'am. अन्तको thanks to all the department जहाँ जहाँबाट हामीले हेल्प पाएको छौँ कतिवटा डकुमेन्ट्सको बारेमा। सो उहाँहरूलाई पनि धेरै बेसी धन्यवाद। सायद ब्लग हेर्नुहुँदै होला तपाईँहरूले पनि। अन्तको त्यही हो। अन्तको घरको अपडेट भन्नुपर्दा गाइस, यहाँ चाहिँ हामीले सोभिनियरहरू टन्नै राखेको थियौँ अस्ति अस्ति, प्रलवले ढुट्टो काट्यो उसको हाइटको अनुसार। अहिले चाहिँ सबै यहाँ सजाएर राखेको छौँ हामीले हाम्रो सोभिनियरहरू चटक्क पाराले हो। अन्तको त्यही छ दर्शकबिन, हेर्दैछौँ आजको भ्लग के कसो हुनेछ। अहिले मम्मीसँग पनि बात गर्नुपर्छ। फिलहालको लागि चाहिँ bye bye.
Few inches later.
So hello guys, आधा दिन बितिसकेको छ। हामीले सबैजना यहाँ यति साह्रो गरम छ सिरवानीमा, सबैजना मजाले सुत्यौँ दिनभरि, किनकि भोलि लामो ट्राभल छ। भोलि म खुस र मम्मी जाँदैछ। यहाँ हाम्रो सबसे फुच्चे चाहिँ यहाँ प्रलु। अन्त गाइस एउटा काम बढेछ, आसेङले चाहिँ वासरुममा बाल्टीमा फोन हालेछ। अन्त यहाँ अब बनाउने दुईजना मिस्त्री लागिरहेछ, यहाँ फोन बनाउने मिस्त्री। बन नेपालतिर मेकानिकलाई मिस्त्री भन्छ त है, हो त मिस्त्री भन्छ, साँच्ची मिस्त्री भन्छ है आसेङ।
छ्या भन्दैछ त्यस्तो
किन चाहिँ अन्त पानीमा हालेको त्यसरी?
हालेर पनि धुनु भएछ नि त।
अन्त घाम सुकाए जस्तो सुकाएर थोरै हुन्छ फोन। अन्तको गाइस फन अफ पार्ट, मम्मीलाई लिएर हामी जाँदैछौँ भोलि। मम्मी एउटा कुरा त एक्साइटमेन्ट अब राम्रो होइन, के भन्नु न, फ्लाइटमा चढाउनु पायो हामीले तपाईँलाई, तर अब यस्तो सिचुएसनमा चढ्छ भन्ने चाहिँ थिएन है।
चल्दैन यो, फालिदिनु।
एक मनमा त्यो त खुसी भएर होला।
सोचेको छुइनँ मैले त, केही
के चाहिँ सोच्दैछ अन्त, के कुरामा चाहिँ डुबिरह?
अब नाना जाति भएर आयो मात्रै हो।
सोचेको छुइनँ।
केही सोचेको छुइनँ म चाहिँ, कहिले गएर देखाएर चाहिँ घर आउनु भइरहेको त्यति मात्रै।
आउनु होइन
छ्या भन्दिनँ आफै भन्नु।
भन्नु न हौ मम्मी।
होइन, त्यति भन्दा के हुन्छ हौ?
के मलाई भन्नु,
सो गाइस हाम्रो मम्मी चाहिँ त्यस्तो सिरियस बिरामी होइन, तर रिपोर्ट चाहिँ एकदमै इमर्जेन्सी खालको रिपोर्ट छ। त्यसले गर्दाखेरि बिमारी नछिपियोस् भनेर हामी लिएर जाँदैछौँ।
क्योर हुने खालको
यो बिमारी चाहिँ सोकेथाङमा नहुने रहेछ, अन्तको एम्स र हैदराबाद र भेलोरमा मात्रै रहेछ। त्यसले गर्दा मम्मीलाई हामीले भेलोर लाँदैछौँ। तपाईँहरू सबैले सोध्नुहुँदै थियो किन जाँदैछ के जाँदैछ, त्यसले गर्दा जाँदैछौँ। अनि यहाँ को को चाहिँ बिजी छ त्यहाँ? औ बेबी बेबी प्रलु, बेबी प्रलु भन्नु न मम्मी।
म भन्दिनँ
छोराहरूले मम्मी ओ मम्मी, छोराहरूले फ्लाइटमा चढायो तर रङ टाइममा चढायो नि। I mean अब मम्मीको त इच्छा त ट्राभल घुम्नु जाँदा थियो नि त एज अ टुरिस्ट भएर।
अन्त। त्यस्तोमै जुरेको रहेछ नि।
तर यो पनि एउटा टाइप अब हेऱ्यो भने टुरिज्ममा टुरिस्टै नि, हामी मेडिकल टुरिस्ट हो नि, किन मेडिकलको लागि गएको नि त। याद छ तँलाई यो कुरा?
थाहा छ हजुर,
टिचरहरू भएर याद गरिराख्नुपर्छ
थाहा छ हजुर, तपाईँभन्दा अगाडि पढिसकेको ग्रेजुएसन।
हो र? के गर्नु, घरमै छस् त अन्त।
ए भाइ डबल डबल हौ, टिचर ब्लगर।
भयो न हौ। म्यामलाई के भन्दिनँ न, सिएम म्यामलाई
thank you CM ma'am, तपाईँले मेरो छोरालाई पुरै हेल्प गर्नुभएछ, त्यसमा तपाईँलाई धेरै के भन्नु धन्य, तपाईँलाई धेरै के भन्नु धेरै बेसी माया अनि एकदम आशीर्वाद छ मेरोबाट।
धेरै बेसी।
एकदमै एकदमै खुसी छु, तपाईँले मेरो छोरालाई पुरै हेल्प गर्नुभएछ, एकदमै धन्यवाद म्याम। त्यति नै।
सो गाइस हाम्रो मम्मी एकदमै सिधा हुनुहुन्छ होइन।
हेर्नु त।
सो के भइरहेको छ भन्दा चाहिँ मैले चाहिँ एउटा गाडी बुक गरिसकेको थिएँ, त्यो गाडी 30 तारिक निकाल्दै थिएँ, त्यो थियो तपाईँहरूलाई सरप्राइज। तर सिचुएसन यस्तो आयो, जाने दिन चाहिँ मैले त्यो गाडी क्यान्सल गरेर पैसा झिक्नु पर्यो। तर अब त्यतिले नपुग्ने भएर हामीले सिएमएमले हेल्प गरिदिनु भयो, अलिकति फाइनेन्सियल सपोर्ट गरिदिनु भयो। अन्तको एउटा कुरा, इफ तपाईँहरू गभर्मेन्ट इम्प्लोइज हुनुहुन्छ र बाहिर रेफरहरू जानुहुँदैछ भने तपाईँलाई हाम्रो गभर्मेन्ट अफ सिक्किमले पनि हेल्प गर्छ। जाने दिन तपाईँले आफ्नो डिपार्टमेन्ट थ्रु एउटा रेफरल फर्महरू बुझाएर सम एडभान्स पाउनु सक्नुहुनेछ। सो त्यही हेल्प लिएर हामी जाँदैछौँ। त्यस्तो धनी मान्छे भएको भए त सायद हामी मम्मीलाई अस्ति नै लान्थ्यो होला, तर के गर्नु अब हामी पनि त्यति बेसी धनी त छैनौँ होइन। त्यही पनि अब दाजुभाइ मिलेर बहिनी मिलेर गर्दैछौँ। के भन्नु छ तँलाई? बाबालाई चाहिँ के भन्नु छ? ढुक्कसँगले घरमा बस्नु होइन तपाईँ चाहिँ?
बाबालाई पनि जानु मन छ नि, रुनु आँट्नु भएको थियो त्यो दिन त।
किन
बाबा तपाईँ नजानु, पैसा बेसी खर्च हुन्छ भनेको, अह म जान्छु भनेर बाहिर हेरेर आँसु मलाई
आमा? अब के अन्त दुईटा छोरा यत्रो ठुलो बनाए, अब छोराहरूको कर्तव्य होइन अन्त बा कि? खोइ त भन्नु न अन्त,
खास त म जानु पर्थ्यो नि आमाको साथमा,
किन जानु?
अब जानु पर्थ्यो।
अब उहिले पहिल्यै भक्कु घुमाएको त किन जानु? छोराहरू यत्रो ठुलो भयो, छोराहरूको जिम्मा होइन।
रुनु हुँदैछ जानु नपाउँदा।
के नेपाल लिएर गएको होइन मम्मी अस्ति भर्खर आँखा देखाउनु?
मम्मी बाबा एक्लै कता कता जानुहुन्छ त,
त्यही त, त्यो के अन्त छोराहरूले लिएर गएको त हो नि, छिटै जाति भएर।
बाबाले आँसु पछाउनु।
अन्त गाइस मम्मी चाहिँ तपाईँहरूले प्रे गरिदिनु, हाम्रो मम्मी छिटै जाति होस् होइन। फिलहाल हेल्थ ठिकै छ, तर तपाईँहरूलाई त्यो सबै कुरा त भन्नुभएको छैन, किन मम्मीको अगाडि बिमारको पनि कुरा गर्नुभएको छैन, किनकि हाम्रो मम्मी स्ट्रङ हुनुहुन्छ, मलाई याद छ। तपाईँहरू हाम्रो मम्मीलाई प्रेममा प्रार्थनामा एकदमै सम्झिदिनुहोस् होला, छिटो जाति भएर आयो आओस् भनिदिनुहोस् होला है। अन्तको तपाईँहरूलाई एकछिन बजार गएर भेट्ने, किनकि मेरो गर्मी जग्गामा लाउने कपडा छैन, एक दुईवटा कपडा किन्नु छ। अन्तको के भन्नु अब त्यो गाइस, दुःख पर्दा मान्छे चिन्छ भनेको चाहिँ यही रहेछ। हामीले धेरै कुछ लेसन्स पाएको छौँ है। त्यसरी नै तपाईँहरूलाई एकछिनतिर भेटौँला। अहिलेको लागि चाहिँ bye bye.
6.5 hours later.
So guys हामी चाहिँ सिन्तामबाट सपिङ गरेर आइसक्यौँ। सपिङ चाहिँ के गरेन, बेसी खर्च नगरेको, ट्रली किने एउटा, किनकि ट्रलीको निडेड थियो हामीलाई, त्यसले गर्दाखेरि। अन्त अहिले चाहिँ सिङ्गल मान्छेको आँटलाई किने, एक्लै ट्राभल हुँदैछ, एक्लै मिन्स अब एक्लै मान्छेको आँट्ने लुगा आँट्नेको लागि हो सानो किने। तर मेरो छोराले ओपनिङ गरिदिइहाल्यो यहाँनिर न। प्रल्लु के साह्रो हो यो गजेङ मान्छे त, मेरो दोस्त त कस्तो छ हौ मेरो प्रल्लु त सब ओपनिङ गरिदिइहाल्छ बाबाको है। ए खुसी भइरहेछ त्यहाँ।
यो चाहिँ के हो?
त्यो मम्मीको लागि भाउजूकोबाट गिफ्ट अरे।
भोलि त तपाईँहरूको बर्थडे हो त।
त्यही त साँच्ची है, खोइ के दिने मलाई गिफ्ट हो?
ला गिफ्ट किन्न बिर्सेछु। ला
तिमीलाई मेरो बर्थडे थियो भने याद पनि थियो के भोलि?
हाँस्दैछ छोरा पनि। ला साँच्ची किनिनै लग्छ
तिमीलाई त कहिले पो याद हुन्छ बर्थडे मेरो?
होइन हौ, बिर्से अर्कै धुनमा हिँडेको म।
किन हो अहिले अब खर्च चाहिरहेको छ, किन गिफ्ट सिफ्ट किन आउँदैन?
खल्लो भयो त है,
के को खल्लो?
आएर मनाउँ न अन्त होइन।
आउँदा त छोराको बर्थडे आइपुग्छ फेरि।
त्यही त, सँगै काट्छु केक
केक काट्नु?
केक सँगै काट्नु ल साथीमा।
केक त काट्दिनँ, केक चाहिँ काट्छु होला। प्रलु आऊ बाबा आऊ प्रलु। सो गाइस हाम्रो प्रलु चाहिँ यसरी उभिएर हिँड्नु थालेको छ, यताउता पक्रिँदै हो।
टाटा मिठाई किने, मिठाई
के भयो उसलाई एकछिन खेल्नु पछि भयो।
मिठाई। त्यो चाहिँ किन गमला लाउनु राखेको?
उसले खेल्छ नि।
उसको आमाले बजारबाट के ल्याइदियो भने हेर्दैछ त्यहाँ प्रलुले। प्रलु के ल्याइदिएछ मामाले? उसको फेभरेट ओ राइस भन्ने एकदम बेसी खान्छ प्रलुले। खोइ मम्मी बोला न बुनु कहाँ हुन्छ? उसको फेभरेट ओ राइस साँच्ची नै चपाइ पो हाल्छ त।
नाची अरे
टोकी पो हाल्छु त। दादाले ल्याएको। ए मेरो यो आएको छ साँच्ची, thank you so much.
कहाँबाट आएको?
यो
एलिनाजी स्टुडियोबाट आएको।
ए नेल्सको।
के हो? एएलआइएन एलिना हो कि एलिना हो?
मम्मीलाई गिफ्ट लु, मम्मीलाई दिइहाल तिम्रो हातबाट।
अच्छा
मम्मी अब प्याकिङ गर्नुपर्छ है मम्मी।
आमा यी ब्याग।
ए मम्मीको पनि ट्रली आयो
कोही
ए ठिकै ठिकै रहेछ त अन्त।
जान्छ नि।
अँ
आमा यी ब्याग,
बुहारीकोबाट मम्मी।
ब्याग।
आमाको ब्याग ल्याइदिनु। तर कस्तो लाग्छ आमालाई त मन पर्दैन खै।
हाँसेको थियो।
ए ठिकै छ त, राम्रो रहेछ।
अलिक यो घटाउँदा पनि हुँदै रहेछ।
यत्रो ठुलो लानु यो के हो?
अँ यो त एउटा बोकिराख्नु नि ठुलो,
ए रिबन।
के के बोक्नुहुन्छ नि?
Thank you.
त्यो फाइल साइल के के हाल्नु चाहिन्छ नि, त्यो ठुलै बोक्नुपर्छ, त्यही भएर ठुलै ल्याएको।
ए अँ है, म त सोचेकै थिइनँ।
सानो ल्याइदिउँ भनेको थिएँ कि लप्चाले फाइलहरू बोक्नु नि हुन्छ, ठुलो लानु हुन्छ।
ठिकै छ। दादाको त्यो आँट्दै रहेछ, ठिकै रहेछ।
अँ एकजनालाई, तपाईँको पनि एकजना ठिकै छ।
त्यो खोलखाल पारेर बोक्नु
के खुड्कल परेर एकछिन हौ अन्त।
मजाको रहेछ त कलर।
मैले उतै गरिदिएँ
अँ मन पऱ्यो।
लु मम्मी अब प्याकिङ गर्नु है, भोलि बिहान भाइ छिटो आउँछ होला।
के हो भाइको त्यो चाहिँ मटका जस्तो?
खेल्नु ल्याइदिएँ।
यो हाम्रो मेरो ट्रली चाहिँ यो हो।
बाहिरै किन्छु भन्यो, ठिकै छ टली अरू बेला पनि।
अँ भाइले सिलगढीमै किन्छ, अरू बेला पनि काम लाग्छ नि, अब हामी कहाँ कहाँ कुदिबस्नुपर्छ हो, त्यही भएर।
अँ गुड।
सो गाइस तपाईँहरूलाई मैले बर्थडेको सरप्राइज त दिनु सकिनँ, तर एउटा ठुलो सरप्राइज आउँदैछ खुस र मेरोबाट तपाईँहरूको लागि,
राम्रो आएछ। कति?
छ उयो भन्दै थियो कि 3000 2000 मम्मी लाने खतम र।
त्यसको लागि बी रेडी। तर फिलहाल हाम्रो मम्मीको लागि प्रार्थना गरिदिनुहोस् होला है, ट्रिटमेन्ट राम्रो भएर होस्, सबै राम्रो होस् है।
काकीले कस्तो राख्नु भएको थियो बाँसबाट मम्मी त हुँदै त।
त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ Bye bye.